अब चाहिँ हाम्रो खाना सुरु भइसक्यो साथीहरू। यो चाहिँ सिस्नो हो, सिस्नो, यो चाहिँ मही, अनि यो चाहिँ सिल्टिमुरको छोप, अनि यो चाहिँ मकैको ढेँडो है साथीहरू। अब चाहिँ हामी चाहिँ खाना सुरु गर्छु। ल साथीहरू, अब खाना सुरु गर्नु पर्यो। यो चाहिँ सिल्टिमुरको छोप हो। यो मही र ढेँडोले पेट दुखे पनि सिल्टिमुरले चाहिँ ठिक गर्छ साथीहरू। ल, ङलको छोपले चाहिँ सिल्टिमुरको छोप, अनि यो चाहिँ मही छ, अनि यो चाहिँ सिस्नो छ। आज ङोल्से र म चाहिँ सिस्नो र यो चाहिँ पहेँलो मकै बेसार हाले जस्तो देखिन्छ है, चिन्नेले त चिन्छ होला। यो चाहिँ पहेँलो मकै बेसार हालेको जस्तो छ, तर बेसार हालेको चाहिँ होइन, यो चाहिँ पहेँलो मकैको ढेँडो हो। अब चाहिँ हामी खाना सुरु गर्छौँ है गाइस। ल खाऊँ। मुखमा पानी आइसक्यो साथीहरू। सिस्नो। त्यसका बाजे फेर सिँहे जो म के भन्छु
नि।
ल साथीहरू, मकैको ढेँडो र सिस्नो फर्स्ट बाइट तपाईँहरूले। ल खाम कान्छा आमा। टिमुर पनि, टिमुर अलि बढी भएको हो कि क्या हो?
हाम्रो
ढेँडो छेक्छ फेरि।
आलो त।
आलो त। सुको ससी ए कान्छा से हुनु भन्दा बाबु राम्रोसँग देखा बिचमै। 10 रुपियाँसँग छ। यो नयाँ मकै र सिस्नुको चाहिँ एकदमै मिठो हुन्छ है साथीहरू। छोप चला आएको छ। पोलोदेखि ठिक रहेछ।
मै खुर्सानी न्याउलो छ भन्थेन।
ठिक छ।
खाऊ ए म त ढेँडो। सुम पैँगो चला।
तल उचा अब। ल, त्यो चाहिँ पैँगो चम्बी टिटिबा। काले पैँगो तबर खा, उस तबर खा, मन ढिलो गएपछि।
ए। जम ङै पैँगो टोली चौँ। नयाँ पैँगो चला, मकै पैँगो त्यति छ। तर आज चाहिँ
अब लो।
यी त।
इसो। खुर्सानीको खा आज त।
काले दिँदैन।
पिरो खुर्सानी डल्लो खाइदिएको। कारेङ बोधी पाले मुलाको त हाजिले चाहिँ।
ठुलो जाम रम नहुने पनि ससो।
ससो।
बेला बुझी बङ्गै।
महीसँग, मही र छोपसँग नि मिठो हुन्छ। तिनी कान्छै आउँछ यो जम्मा त अनि उनी उसिया छोइलिएको फेरि। नयाँ मकै र ढेँडो आउँदैछ साथीहरू, एकदम मिठो हुन्छ, तपाईँहरूले पनि बनाएर खानु है। किनभने आज कान्छाको मम्मी र म चाहिँ आज शनिबार हो, शनिबार चाहिँ आज बाटो सफा गर्ने रे है, बाटो सफा गर्ने रे। गाउँमा के भन्छ, हामीले गुरुङ भाषामा झारा भन्छ, मलाई त नेपाली भाषा पनि त्यति धेरै बोल्न आउँदैन साथीहरू। झारा रे, आज गाउँ सफा गर्ने रे, त्यहाँ जाने हो। आज दिनभरि जति काम गरे पनि भोक लाग्दैन, ढेँडो खायो नि त। भोलि बेलुकासम्म टन्न भइरहेको छ कान्छा आमा। कान्छाको आमा त्यति धेरै बोल्दैन क्या, लाठी हो। अँ, उँ, हाँ मात्रै भन्छ। ऊ धेरै बोल्दैन, म चाहिँ धेरै बोल्छु।
हाँस्न चाहिँ हाँस्छ।
हाँस्नु त हाँस्छ फेरि, हाँस्नु पऱ्यो भने यो भातै छरेर हाँस्छ पऱ्यो।
क्युमा मै।
यस्तो टौक्क गाने। यो ढेँडो चाहिँ साथीहरू जेसँग पनि खाँदा पनि मिल्छ, मासुसँग नै एकदमै मिल्छ। मासु त तपाईँहरू सधैँ खाएको देखिराख्नुहुन्छ, त्यही भएर आज हामी सिस्नुसँग खाँदैछु। सिस्नुसँग नै मिल्छ। अनि दुध, तातो तातो दुधसँग नि मिल्छ, अनि मही र छोपसँग नि मिल्छ साथीहरू। यससँग खाँदा पनि एकदम मिल्छ कि यो चाहिँ मकैको भात चाहिँ। पिरो पनि छ, मिठो पनि छ।
छैन कला।
तातो ढिँडो आएर पसिनै खलखल भयो साथीहरू। छिटो छिटो खाएर आज काममा जानुपर्छ, दिनभरि बाटो सफा गर्नुपर्छ। अब दसैँ लाग्न लाग्यो साथीहरू, दसैँको लागि चाहिँ बाटो सफा गर्नु पर्यो।
आथुङ कहिले आथुङ पनि।
अब छोप हुनु पालि गएमा त अनि फेरि।
ङै हाजे रुने हो त। रुने ससे वाला।
छोप रुया हुनु ससु छ रुया छ। प्रोमा आउँछ नि म्याले खुटु आउँछ नि म्याले फेरि मैले थप्यो हामीले गमले हालिमा। खुटु सो मेरो सबै। हा सिस्नो। सिस्नो टिप्न गएको पनि भिडियो आउँछ साथीहरू, किनभने अस्ति सिस्नो टिप्न जाँदाखेरि डेन्जर पानी परेर है दुईजनै ऊ त्यहाँ मेघो ओढारमा एकछिन मात्रै पर्छ होला भनेर एकछिन छाता नलगाइकन हामी गएको, ए डेन्जर पऱ्यो। अब एकछिनमा उब्रिन्छ होला भनेर बसेको त 2-3 घन्टा ए पर्या पऱ्यो भएर हामीलाई त त्यहीँ ओढारमै थुन्यो। अनि बल्ल बल्ल कान्छाको बाबुले प्लास्टिक लिएर आएर घर आएको धन्न त्यो दिनमा जङ्गलमै बास भएको सिस्नो टिप्ने दिनमा। के हो कान्छाको आमाले त अहिले त भुलो गरेछ त यार, म पो हार्न लागेछ त।
अनि गम
त पों गर्छु अहिले मलाई बोल्दा बोल्दा खाएर ढिलो भयो धन्न म पो हारेछ।
अरे तर बिहा लगाने।
आया आया बिस। यो चाहिँ दुध हो, यो त ब्रेजा बा पछि टोडी छ फेरि पनि।
अमिलो महीसँग खाएर लास्टमा दुधसँग खाने साथीहरू। दुधसँग यसरी खाने साथीहरू। तातो दुधसँग झन् एकदमै मिठो। काशी गुरुङ मोटाउनुको रहस्य, त्यही भएर मोटाएर लेकमा भिडियो बनाउन जान पाउँदैन, सक्दैन, हिँड्न नसकेर यसरी खान्छु, त्यही भएर मोटाउने। फिनिस, दुईजना बराबर भयो। तर सिस्नो त मेरो सक्यो है, उसको त ढिक्कै बाँकी छ। पुलुम तर सक्यो है, ऊ चाहिँ हाँसौँला। प्लेट चाहिँ हाँसौँला। पुरुमा टिक्कले ङामा तिनभरिमा। मिठो सिस्नो। ल साथीहरू, धन्यवाद। आजको यो मेरो मुकबाङ ढेँडो खाएको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरू पनि गाउँतिरको लोकल अर्ग्यानिक खानेकुराहरू खान इच्छुक छ भने चाहिँ काशी गुरुङलाई सम्झिनुहोला र हाम्रो गाउँतिर घुम्न आउनुहोला। म तपाईँहरूलाई यसरी नै ढेँडो र ढेँडो कान्छोको मम्मीले पकाउँछ, सिस्नो म पकाएर खुवाउँछु है। आउनुहोला ढेँडो र सिस्नो खानको लागि। यहाँहरू सम्पूर्णलाई हाम्रो गेर्मु, लमजुङ गेर्मुमा स्वागत छ। तर हात जुठो हात भयो, नरिसाउनु होला है। Thank you so much, bye bye bye.